के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सहयोग।
अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ नि चुक्यो, कहाँ ल्याक अफ भयो, त्यो कुरा चाहिँ नि समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्ला। तर हाम्रो सांसद हो हर्क साम्पाङ।
माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ नि योजनामा सहयोग गर्नुहुने।
त्यसको बजेट सुविधाको निम्ति पहल गरिदिनु भएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजालाई धन्यवाद दिने कि नदिने?
हाम्रो बस बस आउनु ल, एकदम तपाईँहरूलाई एकदम स्वागत छ है। ल हस् हस् ल हजुर, खोइ आउनु न।
ल पैसाको मुठो दिन आउनु भयो कि?
खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस लाग्छौ यो खुसी हो मेरै।
निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ। आशावादी हुनुपर्छ। सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका र उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक भौतिक पूर्वाधारको रूपमा रहेको धरान बसपार्क आज उद्घाटन भएको छ। यो अवसरमा धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू लगायत टिमका साथीहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, शुभकामना बधाई दिन चाहन्छु। मलाई यही शुभकामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्गाउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राखिदिनु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरा कुरा आयो जस्तो लागेन, अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बसपार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने थियो। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बसपार्क अपरिहार्य कुरा हो। यो बसपार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनैतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचकन्या गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार थिएँ, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ राम्रो योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बसपार्कमा रहेका थातिरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ नि आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यति नै पूरक थिएन। त्यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बस पार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन, चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन, यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म, मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ नि टेन्डर आह्वान भएको। म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ नि टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो, त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा हो, जानकारी लिएर। तर जब 76 देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यक्रममा त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो, म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो स्टेकहोल्डर हो उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, राजेन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नु भयो, एउटा कार्यभारको रूपमा चाहिँ कार्यभार पाउनु भएको छ। उहाँको कार्यभागमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ। आशावादी हुनुपर्छ।
त्यसको बजेट सुनिश्चितताको निम्ति पहल कदमी नभएको थियो भने प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजालाई धन्यवाद दिने कि नदिने। अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उमेर थिएँ, मेरो त हिसाब आउँछ, सेकेन्ड आउँछ, हिसाब त आउँदैन होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायले काम लायौँ। हामीले सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बाहरवाला सबै जनप्रतिनिधि उपस्थित भएर एक पृष्ठमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको यो बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखजीहरू, भूतपूर्व नगर प्रमुखजीहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामी यसलाई त्यही ढङ्गले मनन गरौँ र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ। यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन त्यो भएन, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तिवर्गहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनी यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
उहाँ यो नगरको प्रमुख पनि भएको, आइन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छन्, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले चाहिँ मूल्याङ्कन गर्नु होला, यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो यो बस पार्क निर्माणको लागि जग्गादाताहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँ हाम्रो मुकुल कायस्थ दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती हुनेको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् ल, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिलेको बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ।
ल ल दुईटैलाई पहिलो सहरीहरूलाई चाहिँ यति बेला चाहिँ भाग्यमानी भयो। बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल खै अरू केही छ? ल ल अब ल एकदम है त, हस्, एकदम स्वागत सबैलाई एकदम। खाजा खै यो हेलो, यो पनि ल ल मुख मिठो गर्नु है,
माइक्रो भाग्यमानी भएछ।
खै हाम्रो बस सर आउनु। ल एकदम तपाईँहरूलाई एकदम स्वागत छ है।
माइक्रो।
ल हस् हस्, ल हजुर खै आउनु न,
ल पैसाको मुठो दिन आँट्नु भयो कि हो हाम्रो गुरुजीले फेरि हातमा झ्याप्प बोक्नु भएको छ।
हस् आउनु न हेलो।
अगाडि बढाउ माइक्रो।
ल बसलाई ल ल एकदम स्वागत छ। ए भाग्यमानी दिइहाल्नु त्यो पनि दिइहाल्नु। ल
अब सधैँ यहाँ आउनु, सधैँ खाजा खुवाउँछ।
हस् हस्, ल हजुर है त, हस् धन्यवाद। नसोधौँ न, के सोध्ने र नसोध्ने।
बस आउँदैछ नि।
अब तपाईँलाई धन्यवाद।
हजुरले उगारिदिने हो।
अब राम्रो सुचारू सञ्चालन गर्नुहोस्। काहीँ if but किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने
ल
एकदम यसको लागि चिन्तै गर्नु हुँदैन।
ल अब अरू केही छैन। अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी यता धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्न निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ।
मलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
एउटा प्रश्न पूर्व प्रमुखज्यूले पनि राइज गर्नुभएको थियो होइन बोल्दाखेरि, जस्तो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको हो कि?
हजुर कुन चाहिँ होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अकस्मात पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, यो चाहिँ योजनामा सहयोग गर्नुहुने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी
तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त,
त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन। हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैन, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो एकदम।
हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज गइरहेको छ।
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सही हस्, thanks, हस्, thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो। अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो।
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ नि प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले, क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ। अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
जस्तो अहिले पछिल्लो समयमा कोशीमा, सप्तकोशीमा
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन
बजेट परेको कुरामा न तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
त्यो समग्रमा सबैको उत्तिकै योगदान रहेको छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँलाई? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबनेर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका नगरेर सम्भव हुन्थ्यो? अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कालमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हो।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि तपाईँ,
हामी हाम्रो योजना हामी सबैको, खै मैले त त्यसो बोलेको सुन्नुभएको छ र?
होइन? आगामी दिनमा
होइन, अहिले तपाईँलाई उयो दिएर सूचना पार्टीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुर, अन्तिम सर, यो असार दसैँमै धरानको सुन्न, अन्तिम एउटा मात्रै प्रश्न, असार दसैँमा बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँछ सर?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन, सुन्नु न, अघि सबै कुरा
किन आएन?
एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
यो कहाँ हलो अड्केको अलिकति भन्न
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र दुईजनाको हो र होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ भन्नुभएको छ, त्यो यथार्थपरक बजेट भनेको कस्तो छ?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थपरकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्ट्रोभर्सी हुने गरी हामी चाहिँ नि जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ भनेको छ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेको छौँ।
रियलिस्टिक आउँछ बजेट, तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थियो जनताले।
हो, त्यही हो। अब यसो गरौँ न, यसलाई होइन समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई, शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you.
किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसायहरूलाई, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादीय रूपमा चाहिँ नि हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनेमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका थाँतीरहेको कामहरूलाई के करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसले के भने सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्त समयमा हाम्रो अग्रजले उठाउनु हो, आएका हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ नि तपाईँको चाहिँ नि आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ नि टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ नि उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ नि उपमेयरको रूपमा कार्यवाहक गर्नुभएको छ नि आयेन्द्र विक्रम बेगाजीको चाहिँ नि कार्यकालमा चाहिँ नि यो चाहिँ नि उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ मूल्याङ्कन र तपाईँको चाहिँ एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। र मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा चाहिँ धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। अर्थ धन्यवाद, नमस्कार, जय नेपाल।
आज मलाई एउटा गीत याद आइरहेछ, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस लाग्छौ यो खुसी हो मेरै। यो खुसी, आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बस पार्क बन्छ भनेर सपनामा पनि यहाँ धराने जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बस पार्क, बस पार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज bus park, smart bus park बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्थे। त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यस्तै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बस पार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ र पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई उहाँ पनि स्वर्गीय हुनुभयो, यही परतिरको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। त्यस्तै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु। उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। वर्तमान राई दाई कता हुनुहुन्छ? हाम्रो पहल कदमीको समितिमा रहेर उहाँहरूले यो मैले जसले नाम लिएँ, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बस पार्कको समस्या समाधान गर्नमा उहाँहरूले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बस पार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनको लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्यान्न पार्यौँ, समस्या समाधान गऱ्यौँ। बस पार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ। यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बस पार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो। तर गङ्गबुमा पनि बस पार्क, बानेश्वरमा पनि बस पार्क, कोटेश्वर पनि बस पार्क, आज सबै ठाउँ बस पार्क भयो कि भएन? त्यसकारण तीव्र सहरीकरणले मानवीय विकास सँगसँगै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको हुन्छ। हामीलाई लाग्थ्यो हिजो असल इन्द्रचोक मात्रै चोक हो भन्ने लाग्थ्यो नि काठमाडौँमा। असल इन्द्रचोक बाहेक अन्तको चोक जाने पुराना पुराना बुवा आमाहरू सपिङ गर्न जाँदा कहीँ जानुहुन्थ्यो भने असल इन्द्रचोक मात्रै जानुहुन्थ्यो। तर आज सबै चोकहरू उस्तै भयो कि भएनन्? बानेश्वर पनि उस्तै भयो, कोटेश्वर पनि उस्तै भयो। यता आज अहिले त भक्तपुर सबै बजार भयो। काठमाडौँ मात्रै त बजार भएन, ललितपुर पनि बजारै बजार भयो। अहिले सबै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै उपत्यका नै भयो। भनेपछि त्यस्तै हाम्रो धरान पनि केही साथीहरूलाई कोल्टे लागेको हुनसक्छ, केही साथीहरूलाई, केही बुवाआमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक तल पो पऱ्यो कि, हामीलाई टेम्पो भाडा पो पऱ्यो कि, केही पऱ्यो कि भन्ने लाग्छ। तर हामी हिजो भानुचोक जाँदा जति खर्च लाग्थ्यो, अहिले कुनै ठाउँबाट यहाँ आउँदा त्यतिभन्दा बढी लाग्ने छैन। त्यो कुराको कमिटमेन्ट कार्यवाहक प्रमुखले गर्नुभएको छ, उहाँहरूको पहल कदमी भइरहेको छ। हामी अझै म के भन्न चाहन्छु भने हामी यो यातायात क्षेत्रको उद्गम स्थल हो, धरान यातायातको उद्गम स्थल हो। यहाँबाट यो धरान बसपार्क सञ्चालन भयो भने कस्तो सञ्चालन हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्ने भएकोले गर्दा यहाँका यातायात व्यवसायीहरूले पनि यातायात शुल्कमा पनि सहजता अपनाउन जरुरी छ। टेम्पो व्यवसायी, सिटी सफारी व्यवसायीहरूले पनि, मजदुरहरूले पनि यो कुरामा अलि लचिलो हुन जरुरी छ। लचिलो भयो भने जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त हो नि कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार पुर्याउन सबैको सरोकारवालाहरूलाई म धन्यवाद भन्दै यो कुरा पुर्याउनुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सम्पूर्ण महानुभावहरू। पुनः मैले
अगाडिदेखिको यो इतिहास रहेको छ। 25 वर्ष अगाडि, करिब करिब आजभन्दा 25 वर्ष अगाडि तत्कालीन नगर प्रमुख मनोज कुमार म्याङ्बोको ज्यूको पालामा जग्गा विकास आयोजना, तिनकुने जग्गा विकास आयोजनाको एउटा परिकल्पना भएको थियो र त्यस अन्तर्गत एउटा यो बस पार्क निर्माण गर्ने भन्ने परिकल्पना भएको थियो र त्यही अनुरूप चाहिँ यो प्रक्रिया अगाडि बढ्यो। बिचमा अलिक लामो समयसम्म केही विवादहरू भएर रोकिन गयो र तत्कालीन नगर प्रमुख तारा सुब्बाको पालामा यसलाई फेरि बिउताउने काम भयो। हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गएको हो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट, कन्टिन्जेन्सी, पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25,41,67,319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो। यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। 2000 विक्रम सम्वत 2078 असार 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असार 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30 यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि आज 83 साल लागिसकेको छ। असार आज 13 गते हो। हामीलाई सञ्चालन गर्न 1 वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन। यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ, आज शिलान्यास भइसकेको छ। अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु। विशेष गरी हामीसँग बेसमेन्ट सहितको पार्किङ र 3 तले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा।